हाम्रा दाजुभाइ छैनन्, हाम्रा पनि संस्कार छ, हाम्रा आमा बाउ जस्तो मान्छे।
के छ
सिकाउनु राखेको छ प्रमाण, सिकाउनुहुन्छ होइन तपाईँलाई नि।
राखेको छ यहाँ छ।
यहाँ
उहाँलाई म बिरामी हुँदा पनि त्यही सेक्सै ठुलो कुरा मानिसिन्छ भने अनि मैले पनि के भयो त भनेर मैले उहाँ पनि गएको उता पनि गएको होइन। अब दिउँसो पनि ढोका लाउन राति पनि ढोका लाउन सक्दिनँ नि त म, यो मेरो बाबुआमा घर हो नि त, त्यो कोठा होइन। अनि मलाई त्यस्तै त्यस्तै टर्चर दिइरहनु हुन्थ्यो होइन। अनि दिनै पछि त हुँदैन नि त, अनि टर्चर दिएको दिए टर्चर दिएको दिए गर्नुभयो। दिनै पछि त ढोका लाएर म टोयसँग यस्तो गर्न सक्छु त सक्दिनँ नि त।
तपाईँले अति गरेको छ नि, ठिक्क बोल्नु, यहाँ नबोल्नु।
अनि यहाँ
अब तपाईँको सल्लाह भनेको कस्तो हुन्छ भने, तपाईँको सल्लाह कस्तो हुन्छ भने अदालतबाट गर्ने हो, अदालतबाट गर्ने हो, अदालतले भएन भने अब यसरी आउने हो कि अब क्रमिक रूपमा जाने हो, अब जानुपर्छ, उसँग मिलेर जाने हो। यदि यसले म मेरो भलाइ चाहन्छ र यो आफू बाँच्छु भन्छ भने, नभए त म पनि मर्ने हो, यो पनि मर्छ त पागल हुन्छ नि, म पनि पागल हुन्छु, पागल हुन्छ।
सबैको क्याप्चर गर्नुहोस्, सबैको क्याप्चर गर्नुहोस्। एकछिन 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 एकछिन
म सर्टकट भनौँ,
म अलिकति तपाईँहरूको समस्या के हो म बुझ्न चाहन्छु। तपाईँले अघि सर र एकतर्फी भन्नुभयो, तपाईँको एकतर्फी कुराले मात्रै त हुँदैन।
स्ट्यान्ड निकाल्छ।
कानुनले मिडियाले के छ भने दुवैतर्फी कुरा राख्ने।
यो जो टाउकाको अपरेसन यसको
अब भन्नुहोस्, वास्तवमा तपाईँहरू
एकछिन एकछिन।
होइन, हामी अहिले तपाईँको कुरा पनि राख्छौँ हामी।
एकछिन, तपाईँ र तपाईँहरू श्रीमान श्रीमती हो, वैवाहिक सम्बन्धमा बाँधिएको हो, तपाईँहरूसँग विवाह दर्ता छ, कतिवटा छोराछोरी छ तपाईँहरू? तपाईँहरू बिचको सम्बन्धबाट रिलेसनबाट कतिवटा? दुईवटा छोरा छ। एउटा कति वर्षको छोरा छ?
ठुलो 13 अब 14 लाग्छ।
14 वर्षको।
67को हो अनि 69को हो 5।
ए, भनेपछि छोराहरू पनि हुर्किसकेका छन् होइन त? अब तपाईँहरू सँगै नबसेको चाहिँ कति बेला भन्नुहोस् एकदम सत्य।
उहाँ त विदेश जानुभएको।
कति सालमा?
यो भेट्नु 6 वर्ष हुन्छ।
6 वर्ष हो। 6 वर्ष तपाईँहरू चाहिँ छुट्टिएको हो भयो?
होइन, कन्ट्याक्ट भइरह्यो, कन्ट्याक्ट नभएको भन्नु।
फोन मार्फत हो, तर फिजिकल्ली भेट भएको छैन।
विदेश गएपछि त विदेश जाने कुरा भएन, विदेशबाट उहाँ आएर ठ्याक्कै उसमा आउनुभयो, बोलाएको आउनु भएन होइन।
6 वर्षसम्म चाहिँ तपाईँहरू जस फिजिकल्ली प्रत्यक्ष भेटघाट छैन श्रीमान श्रीमतीको?
होइन, प्रत्यक्ष त विदेशमा भएको मान्छे
फोनमा मेसेन्जर कुराकानी भयो होला, अलग कुरा छ। अनि के कारणले भेट भएन त ल भन्नुहोस्, के कारणले भेट भएन?
पहिलो त उहाँ विदेश गएछ होइन, विदेश गएर आएकै वर्ष
विदेश गएर कति वर्षमा फर्किनु उहाँ रिटर्न?
3.5 वर्ष।
3.5 वर्षमा त्यसपछि तपाईँको भेटघाट भयो कि भएन?
फर्किनु भयो। भेटघाट भएन, भेटघाट गर्न आउनु किन भएन?
किन भएन? जस्तो 3.5 वर्षपछि श्रीमान तपाईँ घर फर्केर आयो भने तपाईँ श्रीमान श्रीमती किन भेट भएन?
यस्तो भयो, दुनियाँ टर्चरहरू दिनुभयो होइन।
के कस्तो टर्चर?
टर्चर भनेको मतलब हुन्छ नि, त घरबाट निक्ली, त रोगी भइस्, तेरो काम छैन। उहाँले के भन्नुभएको थियो भने पहिला सल्लाहमा गयौँ हामी, सल्लाहसँगले म अर्को बिहे गर्छु, तैँले नहुने भयो, तँलाई पनि काम लाग्छ, म अर्को बिहे गर्छु भन्नुभयो उहाँले। मैले सरसर स्वीकारेँ होइन, अर्को बिहे गर्छु भन्नु।
कति सालको कुरा हो?
सानीमाको छोरी माग्न जा सानीमाको छोरी माग्न सानीमाको छोरी माग्न जा भन्नुभयो, सानीमाको छोरी माग्न जा भन्नुभयो, तँलाई पनि हुन्छ, अनि यो बिरामी भइरहेको चाहिँ तँलाई के अरे मालिस सालिस पनि हुन्छ।
3 वर्ष अगाडि। त्यसलाई मैले चेक मात्रै गरेँ, मन्त्रीले कति एसेट रहेछ
मेरो चाहिँ थेरापी कन्टिन्यू छ क्या, मेरो टाउको अपरेसन भएको।
डक्टरबाट
एकछिन तपाईँलाई
अनि उहाँले भन्नुभयो, त्यसो भन्नुभयो। अनि त्यस पछाडि के भयो भने अब राम्रैसँग कुरा भइरहेको थियो, अचानक के भयो मलाई पछि थाहा भएन। अनि राम्रैसँग कुरा भयो, अनि अलिकति मम्मीहरूले पैसा दिनुभएको थियो। हाम्रो बिहे भनेको मन्दिरबाट भएको हो, हजुरआमा खस्नु भएको थियो घरमा होइन, मन्दिरबाट भएको, तँलाई बिहेमा केही दिन सकिनँ भनेर मलाई मम्मीले पैसा दिनुभएको थियो होइन। अनि मैले सुन किनेको थिएँ। अनि उहाँले काली अब यो सुन चाहिँ यहाँ सस्तो, यहाँ सस्तो छ, यहाँ सस्तो छ, यहाँ सस्तो छ, अनि तँ बेच, अनि बेचेर मेरो छोरा र तेरो नाममा खाता खोल, मेरो छोराको नाममा खाता खोल, अनि त्यहाँ पैसा हाल्दै भन्नु।
देखेको छैन
अनि किन सुन बेच्नु त बाबा, मैले दुःख गरेर किने हो नि त, मैले किने सुन म बेच्दिनँ भनेर मैले त्यो भन्दाखेरि अनि गाली गर्न थाल्नुभयो क्या।
अनि बुढोको गाली खानुहुँदा सुन बेच्दा के भयो त भनेर मैले बुढोतिरै गएँ है। अनि त्यो सुन बेचेर त्यहाँ पैसा नि राखेको छ कुमारी ब्याङ्कमा, छोराको खातामा राखेको छ। अनि त्यस पछाडि त्यो सुन पनि भयो नि त, त्यो सुन पनि भयो। अब चाहिँ त मलाई चाहिनस्, अब चाहिँ त मलाई चाहिनस्। उहाँले अब यहाँ केटा केटा मान्छे आउनुभयो, केटी मान्छेसँग त थुप्रो कुरा थिए होइन, अप्ठ्यारो हुँदैन त,
भन्नु लाज हुँदैन,
सबै भन, सबै भन, कतिजनालाई भन, के गरेको सबै भन।
के के छ भन भन, के के सामान भन।
लाजै त होइन,
लाज उहाँ भिडियो भइरहेको
मोटा मोटा मोटा
ए टु जेड भन यहाँ
मोटा
अहिले त
बदनाम होइन नि, तपाईँको इज्जत छैन होला, हाम्रो इज्जत छैन, त्यस्तो नभन्नु न।
सही कुरा बोल के, इज्जत भए इज्जत
के भयो भने
हामीलाई पनि थाहा छ नि, हामी यहाँ बस्ने मान्छे।
म लकडाउनदेखि
तपाईँ मात्रै नबोल्नु, हामीले सामान देखेका छौँ, देखाउन लाज हुँदैन, हाम्रो इज्जत छैन।
के सामान छ भने
तपाईँ जतिको छोरो मान्छेले त्यस्तो सामान कसरी देखाउनु?
म लकडाउनदेखि यहाँ बसेको
ए
हाम्रा दाजुभाइ छैनन्, हाम्रा पनि संस्कार छ, हाम्रा आमा बाउ जस्तो मान्छे
छोरा मान्छेले देखाएको छ यहाँ,
के छ त हेरौँ न त
सिकाउनु राखेको छ
राखेको छ यहाँ, छ
ल राख्नु।
प्रमाण,
अब
छोरा मान्छे
सिकाउनुहुन्छ होइन। तपाईँलाई नि यहाँ मिडिया हुनुहुन्छ नि, पक्रेर त्यो सामान लिएर अदालतमा तपाईँलाई ठोक्न लाउँछौँ हामी, त्यतिसम्म क्षमता छ।
जाउँ ल, जाउँ त, जाउँ ल, जाउँ
सिकाउनुहुन्छ तपाईँले, अति गरेको छ नि, फेरि ठिक्क बोल्नु
अति गरेको छ नि संस्कार छैन छैन
ल ल जाउँ
नबोल्नु।
अनि यहाँ के भयो भने
बौलाएको छ
ए मान्छे
म जाँदैन तयार,
सही कुरा बोलिँदैन होइन।
बौलाइँदैन,
मान्छे बिरामी हुन्छ नि, बिरामी
म जाँदैन तयार,
हामी पनि सङ्घ संस्थामा काम गर्ने मान्छे, तपाईँ जतिको मान्छेलाई नि हामीलाई थाहा छ।
म जाँदैन तयार, म जाँदैन तयार, म जाँदैन
मान्छे बिरामी हुन्छ नि, बिरामी हुन्छ, रोग
तल
एकछिन
लाग्छ मान्छेलाई,
के
रोग लाग्दैन
रोग
भयो भने
मान्छेलाई,
लाग्यो भने फ्याँक्नु भएन नि त।
एकछिन,
श्रीमान श्रीमती पहिलो कुरा राख्नु म त्यसपछि हामी
यहाँ त यिनको कामै पेल्ने हो कि के छ?
किन पेल्नु
लकडाउनदेखि म यहीँ आएर बसेँ।
किन पेल्नु?
मेरो दादाले के भन्नुभयो भने
संसार
तर सामान देखा नाङ्गै हो भन्ने त होइन नि मिडियामा।
सानो केटाकेटी
एकछिन
भान्जाहरू साना छन्, जाऊ तिमी उतै गएर बस, इटरी भन्दा यहाँ सेभ हुन्छ भन्नुभयो लकडाउनमा, कोरोनाको बेलामा। अनि बाबा यसो भन्नुभयो भनेर भनेपछि लु जा न त, हाम्रो खर्च पनि जोगी जा भन्नुभयो उहाँले है, उहाँले माइत जा भन्नुभयो।
माइत जा भन्नुभयो।
लकडाउनदेखि म यहीँ छु, अनि म यहीँ छु, के अरे श्रीमान श्रीमतीमा हुन्छ, अब सामाजिक ऊ छ होइन, आदान प्रदान हुन्छ, सबैसँग हुन्छ होइन। अनि लास्टमा यहाँ आइसकेपछि त अब दिउँसो पनि ढोका लाउन, राति पनि ढोका लाउन सक्दिनँ नि त म, यो मेरो बाबुआमा घर हो नि त, त्यो कोठा होइन। अनि मलाई त्यस्तै त्यस्तै टर्चर दिइरहनु हुन्थ्यो होइन, यस्तो गर उस्तो गर यस्तो गर।
कस्तो खालको टर्चर?
टर्चर भनेको त्यही ढोका लाएर श्रीमान श्रीमती नङ्गिने त्यही मात्रै हो।
देखाउनु पर्ने
अनि मलाई अरू के भने अलिकति टोय पनि किन लाउनु, जबरजस्ती उहाँले मलाई टोय किन लाउनु होइन, जबरजस्ती मलाई खुसी दिनुहोस् त, मलाई खुसी दिनुहोस् त,
अहिले त्यो तपाईँहरू नि यो भिडियो बन्द गर्नु न, अहिले तपाईँहरू बिहोसमा जति देख्नुभयो त्यो कुरा आइदिन्छ अहिले उहाँका कुरा
छोरा पनि भिडियो बनाउनु।
म छोराको के अरे म तेरो बुढो होइन, मलाई खुसी, मेरो बुढालाई खुसी दिन सकिनँ भने मैले के हुन्छ त भनेर मेरो सोच आयो होइन।
यो फ्रेन्ड
के भन्नु,
अनि जब म इच्छुक छुइनँ बाबा, म त्यो इन्ट्रेस्ट छैन भन्दा पनि जबरजस्ती किन लाएर मलाई खुसी then, मेरै लागि गर्न भन्नुभयो होइन। अनि त्यस्तो त्यस्तो युज गरेँ होइन।
छि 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 छि
अनि दिनै पछि त हुँदैन नि त, अनि टर्चर दिएको दिए टर्चर दिएको दिए गर्नुभयो। दिनै पछि त ढोका लाएर म टोयसँग यस्तो गर्न सक्छु त, सक्दिनँ नि त होइन। अनि त्यही टर्चर टर्चर के हुँदा हुँदै म झ्याप्पै मेरो नसा फुट्यो होइन, नसा फुट्यो। अनि यहाँबाट के अरे अब मलाई त थाहा छैन त्यो त बिरामी भएको त, अब यहाँ धरान विराटनगर कता लगेपछि हेम्समा प्लेन चार्टर गरेर लगेको हो म, प्लेन
धरान विराटनगरले बिदा दियो, रातारात
चुप लाग्नु,
चार्टर गरेर
गएर प्लेन टिकट लगेको।
चुप लाग्नु न।
देखाएको छ नि त हामीले
उहाँ लग्यो, प्लेन चार्टर उपचार भयो।
देखेको छ नि त यत्रो समाजले, हस्पिटल रिपोर्ट छ।
अनि उपचार भइसके पछाडि पनि बोलचाली राम्रै थियो। अनि के अरे पछाडि पनि बिरामी भइरहेको बेला उहाँ काठमाडौँमा पनि तँ योतिर छ कि छैन भन्नुहुन्थ्यो क्या, त्यसो भन्नुहुन्थ्यो। अहिले मलाई त्यस्तो इन्ट्रेस्टै छैन भन्थे होइन। अनि पछाडि पछाडि गएर अनि त्यस्तै आएको त थिएन, आउँछ भनेर भने। अनि पछाडि तँलाई नआउने रहेछ, तँलाई नआउने रहेछ, केटी खोज भनेर भनिस् है। केटी पनि खोज्न हिँडेको हो, यहाँ पनि आएको म, यहाँ पनि आएको केटी खोज्न नि हिँडेको।
केटी खोज्न
सानमानको घर नि गएको थिएँ।
अब उहाँलाई म बिरामी हुँदा पनि त्यही सेक्सै ठुलो कुरा मानिसिन्छ भने अनि मैले पनि के भयो त भनेर मैले उहाँ पनि गएको, उता पनि गएको होइन। आमालाई पनि भनेको रहेछ, आमालाई पनि भनेको रहेछ।
मन्चु
अनि त्यसरी म हिँडेँ। अब उहाँले इच्छै चाहन्छन्, दुनियाँका छन् त दुईवटा बिहा गरेका, म अलि रोगी भएँ नि त भने मैले पनि होइन, दुनियाँका छन् दुईवटा बिहा गरेका, म अलि रोगी भएँ, उहाँलाई त्यस्तै हो भने मेरो बुढाको लागि मैले यति गर्न सक्छु,
लोग्नेलाई सोल्टा खोज्न हिँड्ने सक्ने सानो हो,
सोधी यो साह्रै सोधी
ल
यति गर्न सक्छु
भयो।
ल एकछिन ल, भनेपछि कारण यही कारणले गर्दाखेरि
भने होइन। अनि म भन्दैछु, अनि त्यति भयो। अनि त्यस पछाडि के भयो उहाँले कस्तो कस्तो कुरा गरिरहनु भयो, बा दशा गरेको बिग्रियान् कि भने, अनि के अरे घरतिर पूजा लाउनु पर्यो, दशा गरेर पनि बिग्रिएका छन् कि, कुल नमानेको पनि धेरै भएको छ, बुढो पनि बाहिर बाहिरै हुनुहुन्छ भनेर कुल मान्नलाई हामी के अरे घरमा पूजा लाउनलाई घर गयौँ।
जान्छु भने मैले पूजासुजा गर्नु पऱ्यो, अलिकति दशाकरण चल्याउनु कि के भएका हुन्, अलिकति भगवान्तिर पनि विश्वास गर्नुपर्छ भनेर उहाँलाई नै सोधेँ मैले होइन। मम्मी पनि आउनुभएको थियो दसैँमा, सासू मम्मी आउनुभएको थियो। अनि त्यहाँबाट उहाँलाई नै सोधेँ, अनि त्यहाँबाट नजा भन्नुभयो, होइन अलिकति आफ्नो घरको लागि राम्रो हुन्छ भने जानुपर्छ, म घर आइहाल्छु भने। इटरीमा पढ्थेँ केटाकेटी, कराते जान्थेँ होइन, बिहान कराते जान्थेँ, दिउँसो पढ्थेँ। अनि पढ्थेँ। अनि हामी गयौँ, मम्मीसँगै गयौँ। अनि उहाँ पुगिसकेपछि त उहाँको कुरा पुरै फेरबदल भयो क्या, फेरि यस्तो भयो। अनि त्यताउति दायाँ बायाँ छन् भने चाहिँ मलाई थुप्रै गाली गर्ने, तथा नाम बोल्ने होइन, दायाँ बायाँ मान्छे छन् भने चाहिँ। अनि मान्छे चाहिँ सारासुम्म कोही भएन नि, अनि कालुलु कोठामा जान्छ भन्ने क्या उहाँले, त्यस्तो भन्नुहुन्थ्यो होइन। मान्छेका छेउमा चाहिँ तथा नाम फलानु थोक के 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 त्यो हामीले सोच्नै नसक्ने गाली गर्ने, अनि त्यस्तो गर्ने मान्छेका छेउमा चाहिँ। अनि मान्छे दायाँ बायाँ जाने बित्तिकै लु कालु त्यत्तिकै भनेको मैले भित्र जाऊ त रुममा जाऊ भन्ने क्या, म नि फुरुक्कै परिहाल्ने क्या। त्यति भनिसकेपछि ए मेरै बुढो हो जेसुकै भने पनि भनेर चुप्पो लागेर म नि कोठातिर बसिहाल्ने हो, त्यस्तो गर्ने व्यवहार गर्नुभयो होइन। अनि त्यस्तो हुँदै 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 गयो। अनि बसिरहेको थिएँ। अनि मेरो त कन्टिन्यू थेरापी भनेको छ है, कन्टिन्यू थेरापी भनेको छ। अनि सुगरको अनि यो नसाको पनि अहिले औषधि खान्छु, औषधि खाइरहेको छु, अहिले पनि खाइरहेको छु। अनि औषधि खान्छु, त्यो औषधि पनि सिद्धियो होइन। उहाँ गएँ, त्यो औषधि पनि सिद्धियो। अनि औषधि पनि सिद्धियो। अनि यो खुट्टा पनि त्यति चटपटाउन छोड्यो क्या, अनि चटपटाउन छोड्यो। अनि के अरे म चाहिँ के अरे मेरो यस्तो यस्तो भयो, म बाहिर म चाहिँ जान्छु, माइत बसेर बरु थेरापी गर्छु भनेर भने। अनि पहिले ल नि त ल उतै बसेर थेरापी गर भन्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ के भयो, त्यस पछाडि चाहिँ त्यो घरबाट कटेर त्यो झ्याउपोखरी पनि जान नदिनु, अनि त्यो उता पनि जान नदिनु, घाँसका भारी बोकाउनु, मलका भारी, टाउको अपरेसन गर्ने मान्छेले घाँसका भारी मलका भारी बोक्छ त होइन भन्नु न। अनि दिनै टर्चर दिएको दिए होइन। अब सोच्न पनि सकिँदैन नि त, हाम्रो क्षमता छैन नि त, सोच्न पनि सकिँदैन, टर्चर दिएको दिए।
फेरि टाउको अपरेसन गरेको मान्छे हो नि त यो,
अब अनि के अरे पहिला त आमाले पनि राम्रै गर्नुभयो, बालाखामा ल्याइस् सबैलाई रोग लाग्छ, बालाखामा ल्याइस्, अनि बालाखामा ल्याइस् सबैलाई रोग लाग्छ, रोग लागेपछि त्यस्तो गर्न पाइँदैन, अब तेरो भाग्यमा त्यस्तै थियो भन्दै भन्दै हुन्थ्यो आमाले पनि।
सानी बिहा गरेको यो
अनि पछि उहाँले के भन्नुभयो भने त पनि त्यही बुहारीतिर लाग, आमालाई पनि गाली नै गर्ने त।
फोनै गरेको छैन मैले।
अपशब्द त कति छ कति छ, अपशब्द त कति छ, अपशब्द त कति छ कति छ।
के को नभन्नु, के को नभन्नु। ए राणीकी छोरी भनेको छ यसलाई, राणीकी छोरी, म राणी होइन।
अनि अपशब्द कति बोलेछ। अनि मम्मीले चाहिँ के भन्नुभयो भने अब जस्तै भयो नि अब उहाँलाई मेरो मम्मीलाई अब छोराले त बुहारीतिर लागेस् भने म यतै मर्छु भनेपछि मम्मी छोरातिर लाग्छन् कि बुहारीतिर भन्नु त। अनि त अब त छोरा मम्मी त पहिला त होइन बिरामी छे त्यस्तो नभन यताउता, बालाखामा ल्याइस् बिरामी जो पनि हुन्छ भोलि त अनि होलास् भन्दै हुन्थ्यो सासू मम्मी। अनि भरे फोन गरेर के भन्नुभयो भने अब त पनि त्यहीतिर लाग, म पनि यतै मर्छु भन्नुभयो उहाँले। अनि त्यस पछाडिदेखि चाहिँ नबुझेको कारण चाहिँ अब ठुला दाको अलिअलि पैसा लागेका छन् माइतका, अनि माइतका पैसा लागेका छन्,
सोध न, फोन गरेर दादालाई सोध न। दादाले फोन मेरो पैसा लागेको दादाले भन्नु भने अनि भन्न, तँ किन वायात बोले कि सबै पैसा मेरो लागेछ।
माइ चुप लागेछ न। अनि के अरे माइतका पैसा लागेका छन्। अनि फेरि के भनिरहेछ डक्टरले भने फेरि फलोअपमा आउनु भनेछ क्या, फलोअपमा आउनु, फेरि फलोअप अर्को अपरेसन भनेको छ क्या, फलोअपमा होइन अर्को अपरेसन भनेको छ क्या, अर्को अपरेसन भनेको छ।
दादालाई फोन गर्नु अहिले नै नम्बर।
अब सम्पत्ति सबै सकिने भयो भनेर यो दुनियाँ उ गर्नुभयो होइन।
के छ सम्पत्ति छ अहिले? जिरो छ नि। के छ केही गरेको
मान्छे मर्न आँटेपछि दबाई गरेपछि हुन्छ, सकिन्छ नि।
के को केही जिरो पनि छैन, 3 वर्ष कमाएको सम्पत्ति देखाएकै छैन, कसरी जिरो छ? केही जिरो पनि छैन।
होला नि त, पठाउनु भएको तपाईँको उहाँसँग होला।
अनि होइन मेरो त भाडा पनि ठुलाजुले तिर्दिएको छ, 1 वर्षको भाडा पनि ठुलाजुले तिरेर ल्याएको छ।
उहाँका छोराछोरी बसेको भाडा मेरो छोरा दिएछ।
यो घरमा बस्ने कि भाडामा बस्ने त?
होइन उहाँ त हजुरकै सरसल्लाहले आएको हो, म छोरा पढाउन हजुरले लिएर आएको, हजुरले लिएर आएको, हजुरले लिएर आइसकेपछि
हजुरले सक्नु अनि म फेरि भन्छु नि, सबै दुई सुनौँ न।
ल ठिक छ।
यता पढे केटाकेटी है।
अब जे होस् तपाईँलाई मुख्य मुख्य चित्त नबुझेको एक नम्बर एक के हो? श्रीमानसँग चित्त नबुझेको एक नम्बरमा के हो भन्नु न? एक नम्बरमा चित्त नबुझेको उहाँसँग एक नम्बर
त्यही त, अब छोरा हुर्केर डिभोर्स गर्ने जरुरी नै छैन भने मैले चाहिँ त्यही हो होइन।
अहिले पहिलो कुरो चित्त नबुझेको एक नम्बरमा
चित्त नबुझेको चाहिँ अब त्यही टर्चर दिने।
टर्चर, दोस्रो कुरा अर्को मन नपरेको पतिको तपाईँको श्रीमानको दोस्रो मन नपरेको कुरा चाहिँ के भन्नु?
सबै राम्रै छ अब।
अरू ठिकै छ भनेपछि यौन तपाईँलाई
मलाई यौन टर्चरले नै म नसा फुट्या हो, म बिरामी, मेरो यौन टर्चरले नै हो बिरामी, त्यस्तो हो होइन।
यौन टर्चर हो। ल ठिक छ। अब म फेरि पनि तपाईँको पनि कुरा फेरि पनि सुन्छु। के हो तपाईँ प्रति के भने श्रीमतीको भनाइ के छ भने मलाई चाहिँ बढी कामसूत्रमा बढी टर्चर दियो के हो?
ब्लेम लगाउन त पाइहाल्यो, म त्यसरी ब्लेम लगाउँछु।
दर्शकवृन्द, यो भिडियो धेरै नै लामो भएको कारण हामीले यो भिडियोका सम्पूर्ण अंशहरू यहाँ प्रस्तुत गर्न सकेनौँ। हामी यस भिडियोका बाँकी अंश अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला।